यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
कोरोना संक्रमण पुष्टि भएपछि आइसोलेसनबाटै एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप, राज्यका तिनै अङ्ग सङ्कटमा छन्, वर्तमान सरकार असफल भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। नेकपा माओवादी केन्द्रले पदाधिकारी सहित स्थायी समिति र पोलिट ब्युरो छान्न माघ 27मा निर्वाचन गर्ने, एमसीसी बारे छलफल गर्न गठबन्धनले बनायो झलनाथ खनाल नेतृत्वमा कार्यदल। मूल सिद्धान्तलाई संशोधन गरेर राप्रपाले निर्वाचन आयोगको निर्देशन मान्दैन अध्यक्ष राजेन्द्र लिङ्गदेन। राजसंस्था र पार्टीको झण्डाबारे कानुनी र राजनीतिक उपचार खोज्ने राप्रपाको निर्णय। विधानबाट हिन्दू राष्ट्र र राजसंस्था हटाउन आयोगले दिएको निर्देशन पूर्वाग्राही भएको राप्रपाको आरोप, निर्वाचन आयोगको निर्देशन संविधान विपरीत। प्रधानमन्त्री देउवाको सम्बोधनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको काउन्टर, दाताले दिने भनेको रकम समेत किन आएन, स्थानीय निर्वाचन समयमै हुनुपर्छ, बहानाबाजी कुनै पनि चल्दैन। सरकारको आर्थिक नीतिप्रति एमालेको प्रश्न, अर्थतन्त्रमा गम्भीर सङ्कट आउन सक्छ। एकाएक निर्वाचन आयोगले दियो गठबन्धन सरकारलाई दनक। निर्वाचन आयोगको काम निर्वाचन पूरा गराउने हो, स्थानीयको निर्वाचन समयमै हुन्छ। निर्वाचनलाई लिएर पहिले प्रचण्ड र माधव कुमार नेपाल छुट्टै छलफलमा बस्ने, त्यसपछि मात्रै देउवालाई भेट्ने। र एकाएक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लाग्यो निकै ठुलो झड्का। प्रचण्डकी पत्नी सीता दाहाल कोरोनाबाट ग्रसित, डाक्टरले भन्यो यस्तो, आखिर के भयो त? सम्पूर्ण जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आगामी निर्वाचनमा तपाईहरूले कसलाई भोट दिँदै हुनुहुन्छ? नेकपा एमालेलाई, नेकपा माओवादी केन्द्रलाई, नेपाली काङ्ग्रेसलाई, जनता समाजवादी पार्टीलाई या त माधव कुमार नेपालको नयाँ पार्टी एकीकृत समाजवादीलाई? आफ्नो मनको अवश्य पनि नाम लेख्नुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको मूल सिद्धान्तलाई नै संशोधन गर्न निर्वाचन आयोगले दिएको निर्देशन मान्न नसकिने बताएका छन्। आज आइतबार पार्टी केन्द्रीय कार्यालय चावाहिलमा बसेको केन्द्रीय पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले यस्तो बताएका हुन्। पार्टीको विधान संविधानको परिधिभित्र नै रहेकाले आयोगको निर्देशन आफूलाई पूर्वग्राही देखिएको भन्दै उचित समयमा त्यसको जवाब दिने उनको भनाइ छ। अध्यक्ष लिङ्गदेनले साम्प्रदायिक र धार्मिक सद्भाव बिथोलिने गरी कुनै पनि चिन्ह प्रयोग गर्न पाइँदैन भनेको भनिए पनि कुनै पनि दललाई आस्थाको आधारले प्रतिबन्ध लगाउन पाउने र यस किसिमका प्रश्न उठाउन पाउने अधिकार निर्वाचन आयोगलाई नभएको तर्क गरेका छन्। संविधानको धारा 269 को दफा 5 मा साम्प्रदायिक र धार्मिक सद्भाव बिथोलिने गरी कुनै पनि चिन्ह प्रयोग गर्न नपाइने भनिएको छ। त्यो बाहेक कुनै पनि दललाई आस्थाको आधारले प्रतिबन्ध लगाउन पाउने र यस्तो प्रश्न उठाउन पाउने निर्वाचन आयोगलाई कुनै अधिकार छैन। राजेन्द्र लिङ्गदेनले आक्रोश हुँदै भने, संविधानमा कतै नभएको प्रश्न उठाएर पठाएको छ। हामी निर्वाचन आयोगसँग यो कुरा पनि गर्छौँ, उसलाई उचित जवाब पनि दिन्छौँ। हामी यसमा संशोधन गर्दैनौँ। राप्रपाले आफ्नो मूल सिद्धान्तलाई संशोधन गरेर निर्वाचन आयोगको त्यसको प्रकारको निर्देशन मानेर जाने काम गर्दैन, उनले चेतावनी दिँदै भनेका छन्। दर्शकवृन्द, त्यसैगरी निर्वाचन आयोगले निर्वाचनको मिति तोकेर स्थानीय तहलाई पूर्ण गराउने जिम्मेवारी सरकारको भएको बताएको छ। स्थानीय तहको पदावधि सकिँदै गएकाले आगामी जेठ 5 गते भन्दा अघि नै स्थानीय तहको निर्वाचन गराएर स्थानीय तहलाई पूर्णता दिनुपर्ने जिम्मा सरकारको रहेको निर्वाचन आयोगले बताएको हो। आयोगका सहसचिव एवं सहप्रवक्ता कोमल प्रसाद धमलाले स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनले दफा 3 र दफा 55 ले तोके अनुसार जस्तो ऐन प्रारम्भ गरे पनि प्रारम्भ भएपछि सम्पन्न हुने पहिलो निर्वाचनको हकमा निर्वाचन मिति तोकेको सातौं दिन निर्वाचित भएको सदस्य निर्वाचित भएको मानिने बताएका छन्। 2074 जेठ 30 गते निर्वाचन भएको आधारबाट हेर्दा जेठको 5 गते राति 12 बजेबाट अहिलेको अवधि सकिने उल्लेख गरिएको छ। सहप्रवक्ता धमलाले निर्वाचन भनेको राजनीतिक र कानुनी विषय भएकाले निर्वाचनको तयारीका लागि 120 दिनको समय रहेकाले सरकारले चाँडै निर्वाचनको मिति तोकिदिएमा सबै किसिमबाट तयारीमा जुट्न सजिलो हुने, तयारी राम्रोसँग गर्न सकिने बताएको छ। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनलाई संविधानले तोकेको अवधिमै सम्पन्न गर्न माग गरेका छन्। अध्यक्ष ओलीले आज समसामयिक राजनीतिक विषयमा वक्तव्य जारी गर्दै सत्ता गठबन्धनले आउँदो वैशाखमा प्रतिनिधि सभाको निर्वाचन गर्ने प्रस्ताव ल्याएकाले त्यसबाट राजनीतिक अन्यल बन्ने टिप्पणी गरेका छन्। गत वर्ष आफूले ताजा जनादेशका लागि प्रस्ताव गर्दा सडकमा प्रदर्शन र विरोध गरिएको स्मरण गराउँदै उनले अहिले अर्ली इलेक्सनको कुरा गर्नेहरूले उक्त विरोधप्रति क्षमा याचना गर्न समेत आग्रह गरेका छन्। नेपालको संविधानले स्थानीय तहको पद रिक्तताको परिकल्पना गरेको छैन, त्यसैले स्थानीय तहको निर्वाचन सार्ने कुनै पनि बहाना हामीलाई स्वीकार्य छैन, विज्ञप्तिमा भनिएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले कार्यकाल सकिनु 2 महिना अघि नै स्थानीय तहको निर्वाचन गराउनु पर्ने संविधान र कानुनको मर्मलाई पालना नगरेर सत्ता गठबन्धनले निर्वाचन पर धकेल्ने प्रपञ्च रचिरहेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले 15 बुँदे सो वक्तव्यमा मुलुकको 12 सम्बन्धमा गम्भीर असन्तुलन र विचलन देखा परेको, सरकारले अर्थतन्त्रका वास्तविक आँकडालाई ढाकछोप गरेको, संसदमा नेकपा एमाले उठाएको मुद्दाको सुनाइमा ध्यान नदिएको आरोप लगाएका छन्। त्यस्तै एमाले अध्यक्ष ओलीले कोभिड-19 रोकथाममा संलग्न अपाङ्गता अग्रपंक्तिका राष्ट्र सेवकलाई जोखिम भत्ता दिन प्रतिबद्धता बमोजिम सबैलाई कोभिड विरुद्धको खोप उपलब्ध गराउन, हराएको भनिएको 24 लाख मात्रा खोपको विवरण सार्वजनिक गर्न, ललित निवास जग्गा अनियमितता प्रकरणमा दोषीलाई उन्मुक्ति दिन आग्रह गरेका छन्। विज्ञप्तिमा बेमौसमी पानीले धानबाली नष्ट भएका किसानलाई अविलम्ब राहत दिन, द्वन्द्वकालीन मुद्दा छिटो किनारा लगाउन, व्यक्ति हत्याको धम्की दिने जस्तो गैरकानुनी अभिव्यक्ति दिने भौतिक पूर्वाधार विकास मन्त्री रेणुकुमार यादवलाई पदबाट हटाउन पनि माग गरेका छन्। आज पार्टी कार्यालयमा पत्रकार सम्मेलनको तयारी गरेका ओलीलाई कोरोना संक्रमण भएका कारण प्रेस वक्तव्य जारी गरेको बताइएको छ। दर्शकबिन, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार स्थानीय तहको अन्तिम कार्यकालका विषयमा देखिएका समस्या समाधानको लागि सत्तारूढ 5 दलीय गठबन्धन र कानुनविदहरूसँगको छलफल सुरु भएको छ। स्थानीय तहको निर्वाचनको अन्तिम समय कुन भन्ने विषयमा विवाद भइरहेका बेला काङ्ग्रेस नेतृत्वको गठबन्धनले बालुवाटारमा कानुनविदहरूसँग छलफल गरिरहेको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा केही बेर अघिबाट सुरु भएको छलफलमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव लगायत सत्ता गठबन्धनका शीर्ष नेताहरू सहभागी रहेका छन्। मंगलबार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले स्थानीय तह निर्वाचन 6 महिना पर सारेर वैशाख जेठमा संघीय संसदको निर्वाचन गर्नुपर्ने प्रस्ताव गरेका थिए। त्यसपछि शुक्रबार बसेको गठबन्धनको बैठकले स्थानीय तहका जनप्रतिनिधिको 5 वर्षे समय सकिने अन्तिम कार्यकाल कति हो भन्ने यकिन गर्न कानुनविदसँग छलफल गर्ने निर्णय गरेको थियो। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाललाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। उनलाई मेडिसिटी अस्पतालको आइसियुमा भर्ना गरेर उपचार जारी राखिएको छ।
साथै सत्तारूढ गठबन्धनले अमेरिकन सहयोगी सम्बन्धी प्रस्ताव मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीमा छलफल गर्न पूर्व प्रधानमन्त्री दये गंगाले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नी आमा सीतालाई कोरोना संक्रमण भएको बताएकी थिइन्।
पारिवारिक स्रोतका अनुसार दाहाल 3 दिनदेखि अस्पतालमा भर्ना भएकी छिन्। उनमा निमोनिया समेत देखा परेको छ। झलनाथ खनाल नेतृत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको छ। एमसीसी संघीय संसदबाट अनुमोदन गराउने विषयमा दलहरूबीच मतभेद देखिएको छ।
मेडिसिटी अस्पतालमा उपचार गरिरहेकी सीताको स्वास्थ्य अवस्था के कस्तो छ भन्ने कुरा उनले खुलाएकी छैनन्।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको तत्कालीन सरकारले एमसीसी सम्झौता गरेको भए पनि सदनबाट अनुमोदन गराउने बताएसँगै लागू भएको छैन। अमेरिकाले एमसीसी सदनबाट अनुमोदन गराउन दबाब दिँदै आएको छ, तर सत्तारूढ दलभित्र एमसीसी बारे फरक फरक विचार आइरहेकाले संघीय संसदमा दर्ता भए पनि टेबल हुन सकेको छैन। सरकार नेतृत्वकर्ता दल काङ्ग्रेस जनता समाजवादी पार्टी नेपाल एमसीसी सदनबाट अनुमोदन गराउन तयार छ। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी संशोधन प्रस्ताव एमसीसी पारित गर्नुपर्ने पक्षमा रहँदा अर्को सत्तारूढ दल राष्ट्रिय जनमोर्चा एमसीसी पारित गर्न नहुने अडानमा रहेको छ।